चार सरकारी निकायको मनपरीले फेरि हिलोमाण्डु र धुलोमाण्डु बन्दै काठमाडौं। भारतले रक्सौल नाकाबाट कच्चा पदार्थ निर्यातमा रोक लगायो, दुःख दिन खोजेको आयातकर्ताको गुनासो। दिलमाया सुनार मृत्युको कारण खुल्यो, आयो अर्कै रिपोर्ट। झापामा वर्षाले 2 सीमास्तम्भ डुबान, 277 घर परिवार प्रभावित, 10 लाखको कुखुरा मर्‍यो। कानुन नहुँदा रेलका संरचना जोगाउन मुस्किल। त्रिवि सेवा आयोगमा 1463 जनाले दिए परीक्षा, एकजना मात्रै पास। भक्तपुरमा जुजु धौदैको माग उच्च, व्यवसायीलाई भ्याइ नभ्याइ पीभीआर मार्फत भारतको 170 पर्दामा रिलिज हुँदै कबड्डी फो। हिमालयन हाइड्रोपावरको 9 लाख कित्ता आइपिओ बिक्री खुला। नारायणी नदीमा पानीको सतह बढ्यो, डुबानको जोखिममा बस्ती। नेपाल यसको केन्द्रीय परिषद बैठकबाट 17 बुँदे प्रस्ताव पारित। एमालेमा माओवादीको बिउ रोपेका छौँ, केही समयपछि फल्छ, अध्यक्ष प्रचण्डको भनाई। मुख्यमन्त्रीलाई एमालेको दबाब, अर्थमन्त्रीलाई कारबाही गर्नुहोस् नभई राजीनामा दिनुहोस्। बढ्यो सुनको मूल्य, तोलाको कति पुग्यो त? सम्पूर्ण जानकारी पनि आजको समाचारमा। हेटौडा काठमाडौं जोड्ने सिस्नेरी सडक खण्ड अवरुद्ध, वर्षाको प्रभाव, विराटनगर र इटहरीमा 3 दिन विद्यालय बन्द लगायतका आज दिनभरका महत्त्वपूर्ण खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला र पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगर्नुभएका दर्शकवृन्दले अहिले नै सब्सक्राइब गर्नुहोला। हामी दिनौँ ताजा र महत्त्वपूर्ण समाचारको साथमा उपस्थित हुने गर्दछौँ। समाचारको सुरुमा काठमाडौँको प्रसङ्ग। सरकारी निकायहरूकै कारण काठमाडौं फेरि अव्यवस्थित बन्ने देखिएको छ। विकास मन्त्रालयका निकायहरूले उपत्यकामा समन्वय बिनै भौतिक पूर्वाधारका काम अघि बढाउने तयारी गरेपछि मानिसहरूले धुलो र हिलोको शास्ति खेप्नु परेको हो। आगामी आर्थिक वर्षमा सहरी विकास मन्त्रालय, मेलम्ची खानेपानी आयोजना, सडक विभाग, विद्युत प्राधिकरणले काठमाडौँमा विकासका आयोजना एकैपटक अगाडि बढाउँदैछन्। सबै निकायले आफ्नै तरिकाले आयोजना निर्माण अघि बढाउने भएपछि काठमाडौं फेरि हिलोमाण्डु र धुलोमाण्डु बन्ने पक्का भएको छ। काठमाडौं महानगरपालिकाले महानगर क्षेत्रभित्र ढल बाटोको थप क्षति हुन नदिन तत्काल मर्मत सम्भारका लागि आवश्यक उपकरण निर्माण सामग्री र जनशक्ति सहित पूर्वाधार एम्बुलेन्स सेवा सञ्चालन गरिरहेको छ। तर सरकारी निकायले व्यवस्थित रूपमा आयोजनालाई अघि नबढाउँदा पूर्वाधार एम्बुलेन्स देखाउन मात्रै हुने भएको छ। त्यस्तै हो दिलमाया सुनारको मृत्युको प्रसङ्ग। लोकदोहोरी गायिका दिलमाया सुनारको मृत्यु प्रकरणमा प्रहरीले प्रतीक्षा गरिरहेको पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट चिकित्सकले प्रहरीलाई सुनाएका छन्। पोस्टमार्टमबाट पनि आत्महत्यालाई नै जोड पुर्याउने सङ्केत देखिएको एक अनुसन्धान अधिकृतले बताए। प्रहरी वृत्त बालाजुका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गौतम मिश्रले पोस्टमार्टमको चाहिँ आधिकारिक रिपोर्ट आइ नसकेको बताएका छन्। तर चिकित्सकहरूसँग सम्पर्कमा रहेको स्रोतका अनुसार जाँचबुझमा संलग्नले सुनारको मृत्यु स्ट्याङ्गुलेसनका कारण नभएको भनेका छन्। प्रहरी अधिकृतका अनुसार यो भनेको उनको मृत्यु चाहिँ घाँटी थिचिएका कारण नभएको भन्ने हो। शरीरमा अन्यत्र कुनै पनि चोट देखिएको छैन, ह्याङ्गिङकै कारण मृत्यु भएको चिकित्सकले भनेका छन्, प्रहरी स्रोतले भन्यो। उनले मृत्यु अघि के के खाएकी थिइन् भन्ने थाहा पाउन प्रहरीले भिसेरा जाँच गर्ने तयारी गरिरहेको छ। यद्यपि यसको रिपोर्ट आउन समय लाग्छ। त्यस्तै अब रेलको प्रसङ्ग। रेलमा चोरी भयो, भारतबाट कुनै अवैध सामग्री ल्याइयो अथवा टिकटै नकाटी कसैले यात्रा गरे के सजाय गर्ने यकिन छैन। जनकपुर जयनगर खण्डमा रेल सञ्चालनमा आएको 3 महिना पुग्न लाग्दा रेलवे सम्बन्धी कानुन अझै बन्न सकेको छैन। रेल सञ्चालन सम्बन्धी व्यवस्थित कानुन नबन्दा समस्या भएको हो। नेपाल रेलवे कम्पनीका अनुसार अहिले अध्यादेशको भरमा रेल चलाइएको छ। लामो समय थन्किएका 2 सेट रेल 2078 चैत 8मा रेलवे अध्यादेश जारी गरेर सञ्चालनमा ल्याइएको थियो। आधिकारिक रूपमा भने गत चैत 19बाट यी रेल सञ्चालनमा आएका हुन्। अध्यादेश आए पनि अहिले कानुन नहुँदा रेलमा कुनै दुर्घटना भए के गर्ने भन्ने प्रश्न उठिरहेको छ। रेलमा चोरी भयो अथवा कुनै अवैध सामान ल्याउने काम गरियो र टिकटै नकाटी कसैले यात्रा गरे के सजाय भन्ने कानुन नहुँदा समस्या भएको छ। उनले भने अध्यादेशबाट रेल त चलाइएको छ, तर कुनै कानुन नहुँदा सधैँ कसरी रेल चलाउन सकिन्छ? सुरक्षित रूपमा रेल चलाउनकै लागि पनि कानुन अपरिहार्य रहेको उनको भनाइ छ। त्यस्तै अब अर्को समाचार। भक्तपुरमा दही व्यवसायीलाई जुजु धौ दही।
जुजु धौ दही बनाएर बिक्री गर्न भ्याइ नभ्याइ छ। बिहानदेखि जुजु धौ पसलमा उपभोक्ताको भिड लागेको छ। अन्य बेला दिनको करिब 200 लिटर जुजु धौ बिक्री गर्ने व्यवसायीले आज 2000 लिटरसम्म दही मध्याह्नसम्म बिक्री गरिसक्ने सैजु जुजु धौ जगातीका सञ्चालक रामप्रसाद सैजुले जानकारी दिएका छन्। उनले भने दहीको अत्याधिक माग रहेको छ। मङ्गलबारदेखि नै बिक्री ह्वात्तै बढेको छ। अहिले बिहानदेखि नै पसलमा दही लिन आउने सङ्ख्या अत्याधिक छ। माग भएको ठाउँमा पनि पुर्याउनै पर्यो। दुधको अभाव र दुध नै पर्याप्त पाउन छाडेपछि माग भए अनुसारको दही बनाउन नसकिएको उनले बताए। भक्तपुरको जुजु धौ अर्थात् दहीको राजा नाम सुन्दै सबैले मुख रसाउने गर्छ। जिल्लामा राम्रो दही पाइन्छ भनेर उपत्यकाका विभिन्न ठाउँबाट यहाँ दही लिन आउने पनि धेरै हुन्छन्। कतिपय पसलमा 1 बजेदेखि दही पाइँदैन। माटोको भाँडो अर्थात् कतारो, भ्युट र कपमा बनाइने दही स्वादिलो हुने गर्दछ। दर्शकवृन्द, तपाईँलाई पनि असार 15 अथवा दही चिउरा खाने दिनको शुभकामना छ। त्यस्तै अब अर्को समाचार। झापामा सोमबार रातिदेखि आएको अविरल वर्षाका कारण 277 घर परिवार प्रभावित भएका छन्। वर्षाले जिल्लाका विभिन्न स्थानमा भएको डुबान तथा नदी खोलामा आएको बाढी गाउँ बस्ती बस्दा उनीहरू प्रभावित भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। गौरीगञ्ज, शिवशताक्षी, गौरादह, बाह्रदशी, वृत्तामोड, झापा, कचनकवल, भद्रपुर, कमल, दमक लगायतका स्थानमा बढी क्षति भएको जिल्ला प्रहरी कार्यालय झापाले आज सार्वजनिक गरेको क्षति विवरणमा उल्लेख गरेको छ। कचनकवल गाउँपालिका 1 स्थित पिण्डलबारीमा बिरिङ खोलामा आएको बाढीले सो स्थानमा रहेको नेपाल भारत सीमास्तम्भ 9 पिलर नम्बर 28 209 डुबान भई नदेखिने भएको कार्यालयले जनाएको छ। त्यस्तै शिवशताक्षी नगरपालिका 1 स्थित हरिदेव ताजपुरियारको कुखुरा फार्ममा पनि पानी पस्दा 10,40,000 बराबरको 1200 कुखुरा मरेको कार्यालयले जानकारी गराएको छ। जिल्लामा मानवीय क्षति भने भएको छैन। दर्शकवृन्द, देशका विभिन्न ठाउँमा बाढी आइरहेको छ। तपाईँ पनि सजग हुन हामी अनुरोध गर्छौँ र तपाईँको ठाउँमा कतिको बाढी आइरहेको छ, पानी कतिको परिरहेको छ, कृपया कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यस्तै अब अर्को समाचार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय परिषदको प्रथम बैठकले जनजीविका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयवस्तुसँग सम्बन्धित 17 बुँदे प्रस्ताव पारित गरेको छ। यही असार 13 गतेदेखि आजसम्म सञ्चालित बैठकले स्थानीय तह निर्वाचनको समीक्षा, 5 दलीय वाम तथा लोकतान्त्रिक गठबन्धनको आवश्यकता, सङ्गठन निर्माणमा विशेष कार्ययोजना र आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारी योजना पारित गरेको हो। आगामी निर्वाचनमा देशव्यापी रूपमा पार्टीलाई संयुक्त रूपमा अगाडि बढाउन 5 दलीय गठबन्धन निरन्तर अगाडि बढाउन प्रयत्न गर्ने, महँगी नियन्त्रण, किसानलाई मल तथा बिउ बिजन मिलाउन सरकारलाई आग्रह गर्ने प्रस्ताव विवरणले पारित गरेको उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। त्यस्तै अब अर्को समाचार। हिमालयन हाइड्रोपावर लिमिटेडले सर्वसाधारणका लागि बुधबारबाट आइपिओ निष्कासन तथा बिक्री खुला गर्दैछ। कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका 9 लाख कित्ता आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन गरेकोमा 2,81,750 कित्ता मात्र बाँडफाँड भएकाले बाँकी 6,18,250 कित्तासहित गरी कुल 19,68,250 कित्ता साधारण सेयर निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल सेयरमध्ये 39,365 कित्ता सेयर कर्मचारीहरूका लागि सुरक्षित गरिएको छ भने 98,413 कित्ता सेयर सामूहिक लगानी कोषमा बाँडफाँड गरिएको छ। सर्वसाधारणले बाँकी 18,30,472 कित्ताका लागि आवेदन दिन सक्नेछन्। आइपिओसँग रिलेटेड केही समस्या भए तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै अब अर्को समाचार। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले लिएको परीक्षामा सहभागीहरू सबैजसो फेल भएका छन्। उपप्रशासक, शाखा अधिकृत, मुख्य सहायक, मुख्य कार्यालय सहायक, आर्थिक उपनियन्त्रक, लेखा अधिकृत पदमा लिएको लिखित परीक्षामा 1463 जना सहभागी थिए। तर मुख्य कार्यालय सहायक पदमा एकजना मात्रै अन्तर्वार्ताका लागि छनौट भएका छन्। 2078 मङ्सिर 5, 6 र 7 गते सञ्चालित उपप्रशासक पदमा 12 जनाले लिखित परीक्षा दिएका थिए। खुलातर्फ 2, महिलातर्फ 1 र आदिवासी जनजातितर्फ 1 गरी जम्मा 4 जनाका लागि उक्त परीक्षा लिएको थियो, तर कोही पनि लिखित परीक्षामा उत्तीर्ण भएका छैनन्। त्यस्तै अब अर्को समाचार। भीषण वर्षाका कारण नारायणी नदीमा पानीको सतह बढेपछि आसपासका गाउँ जोखिममा परेका छन्। नारायणी नदीको गैँडाकोटदेखि त्रिवेणी धामसम्मको क्षेत्रका सबै बस्तीहरू डुबान र कटानको जोखिममा परेका छन्। जल तथा मौसम विज्ञान विभागले बुधबार बिहान सूचना प्रकाशन गरेर कावासोती, डन्डा र गिरुवारी क्षेत्रमा सतर्कता अपनाउन अपिल गरेको छ। जलमापक केन्द्रका अनुसार त्रिवेणी ब्यारेजमा पानीको सतह 1,69,000 क्युसेस लिटर पानी रहेको जानकारी दिएको छ। त्रिवेणी स्थित गण्डक ब्यारेजमा पानीको सतह ह्वात्तै बढेको छ। पूर्वी नवलपरासीका अनुसार प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले नारायणीमा पानीको सतह बढेपछि आसपासका क्षेत्रमा आपतकालीन अवस्था आउन सक्ने भन्दै सतर्क रहन आग्रह गरिएको जानकारी दिएकी छन्। त्यस्तै अब प्रचण्डको प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेमा माओवादीको बिउ रोपेर आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेकपा एमालेमा 3 वर्षसम्म बिउ रोपेर आएको र केही समयपछि फुल्ने र फल्ने बताउनुभयो। उहाँले नेकपा एमालेभित्र पनि सच्चा कम्युनिस्ट रहेको र उनीहरूलाई पनि समेटेर जानुपर्ने अहिलेको आवश्यकता भएको बताउनुभयो। अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व नरहने भने एमाले नेता र कार्यकर्तालाई पनि समेटेर जान सकिने बताउनुभयो। उहाँले भन्नुभयो, माओवादी मात्र मिलेर हुन्छ भन्ने भ्रममा पनि हामी नपरौँ। माओवादी बाहेकका सच्चा कम्युनिस्ट पनि बाहिर छन्, बाहिरका सबै अवसरवादी मात्रै छन् भन्ने भ्रम पनि राख्नु हुँदैन। मैले अस्ति भर्खरै प्रतिनिधि सभाको रोस्टमबाट भनेको थिएँ। त्यस्तै अब अर्को समाचार। वर्षासँगै आएको बाढी पहिरोका कारण हेटौडाबाट सङ्घीय राजधानी जोड्ने सिस्नेरी सडक खण्ड आज बिहानदेखि अवरुद्ध भएको छ। इन्द्र सरोवर गाउँपालिका 3 रामचन्द्र भन्ज्याङ स्थित गए रातिको बाढी पहिरोका कारण उक्त सडक खण्ड यातायात अवरुद्ध भएको इलाका प्रहरी कार्यालय भीमफेदीका प्रहरी निरीक्षक प्रतिमा कार्कीले जानकारी दिए। उक्त स्थानमा हाल पानी परिरहेका कारण पहिरो पन्छाउन कठिनाई भइरहेको छ। पानी रोकिए पश्चात पहिरो हटाई यातायात सञ्चालनमा ल्याइने उनले बताएका छन्।